तेल राख्ने, थोरै मेथी राख्ने, थोरै जिरा राख्ने। हामी आलु यत्तिको भइसकेपछि चाहिँ नि आलुलाई हामीले अब निकाल्छौँ। अब हामी गोबी राख्छौँ। यो गोबी यत्तिकै फ्राई भइसकेको छ। यसपछि हामीले अघि नै फ्राई गरेको चाहिँ नि आलु राख्ने। आलु राखेर चाहिँ नि एकछिन भुट्ने। हामी प्याज राख्छौँ माथिदेखि। जिरा, धनियाँ, लसुनको पेस्ट हो यो, राख्ने। बेसार राख्छौँ, हामीले नुन राख्छौँ मजालेको लागि। हामीले टमाटर राख्ने। तरकारी यस्तो भएको छ। अनि हामी टमाटरलाई हेर्छौँ पाकिसक्यो कि नै। पाकिसकेको छ। यसलाई चाहिँ यसरी दबाएर कुचुरमुचुर गरिदिने। चाहिँ नि हाम्रो तरकारी रेडी भइसकेको छ। हाम्रो च्यानललाई चाहिँ नि लाइक अनि सब्सक्राइब गरेर साथमा कमेन्ट पनि गरिदिनुहोस्। Thank you for the watching.